नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। काठमाडौँ उपत्यका सहित देशैभर आँखा पाक्ने रोगको समस्या, देशभरका अस्पतालमा बिरामीको चाप, सचेत रहन चिकित्सकको सुझाव। धनुषा स्थित एक विद्यालयमा लाखौं रुपैयाँ अनियमितता भएको आरोप, प्रधानाध्यापकले विद्यालय भवन निर्माणका लागि आएको बजेट दुरुपयोग गरेको खुलासा। वीरगञ्जमा पिउने पानीको हाहाकार, चापाकल सुकेपछि जमिन मुनिको तह नापिँदै तत्काल समस्या समाधानका लागि ट्याङ्करबाट पानी वितरण। र सरकारले आलु खेतीमा अनुदान दिएपछि लमजुङका किसानहरू व्यावसायिक आलु खेतीमा आकर्षित, आलु उत्पादनबाट मनग्गे आम्दानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौं काठमाडौँ लगायत देशैभर आँखा पाक्ने रोगको संक्रमण फैलिएको सम्बन्धी समाचारबाट। पछिल्लो समय भारतसँगको सीमावर्ती क्षेत्रमा देखिएको आँखा पाक्ने रोग काठमाडौँ उपत्यकामा समेत देखिन थालेको छ। चिकित्सकीय भाषामा आँखाको सेतो भाग सुन्निने र रातो हुने समस्यालाई एडिनो भाइरल भनिन्छ। आँखा पाक्ने रोगका कारण देशभरका आँखा अस्पतालमा बिरामीको चाप बढेको छ।
पछिल्लो केही दिन यता आँखा पाक्ने रोग देशैभर फैलिँदै गएको छ। एडिनो भाइरस कन्जन्टिभाइटिस संक्रमण हुँदा गुलाबी वा रातो देखिने, चिलाउने, पोल्ने, पानी बग्ने, चिप्रा लाग्ने लगायतका लक्षण देखिन्छन्। बिरामीको परेला सुन्निने, आँखामा केही बिजे जस्तो महसुस हुने, उज्यालो हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुने लगायतका समस्या हुने गरेको छ। पछिल्लो समय भारत र त्यसपछि सीमावर्ती नेपाली क्षेत्रमा देखिएको आँखाको संक्रमण हाल राजधानीमा समेत देखिन थालेको छ। अप्रत्यक्ष रूपमा हात वा कुनै माध्यमले स्वस्थ व्यक्तिको आँखामा पुग्दा संक्रमण सर्छ। यसले संक्रमित व्यक्ति वा घर बाहिर गएर फर्केका स्वस्थ व्यक्तिले हात नियमित रूपमा साबुन पानीले धुनुपर्ने चिकित्सकको सुझाव छ। यस्तो संक्रमण भएको बेलामा तौलिया, रुमाल, लुगाफाटो, मेकअपका सामान अरूलाई प्रयोग गर्न दिनु हुँदैन। उता कपिलवस्तुमा आँखा पाक्ने रोगका कारण स्थानीय समस्यामा परेका छन्। आँखा पाक्ने रोगका कारण बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ।
थारू, म बोर्डिङ स्कुलको टिचर। अहिले चलिराखेको त्यो भाइरल आँखाको सरुवा रोग मलाई पनि लक्षण देखिएको छ। अनि त्यसैको चेकअपको सिलसिलामा म आज तौलिहवा आँखा अस्पतालमा आएको छु।
मेरो आँखामा बिहानदेखि बिझाइरहेको थियो, त्यसपछि आँसु झर्ने, त्यसपछि आँखा भारी हुने जस्तो समस्या।
तौलीहवा आँखा अस्पतालमा दैनिक 50 देखि 70 जना आँखा पाक्ने बिरामी आउने गरेको अस्पतालले जनाएको छ। कपिलवस्तुमा मात्र पछिल्लो समय 300 भन्दा बढीमा आँखा पाक्ने रोग देखिएको चिकित्सकको भनाइ छ।
तौलिहवा आँखा अस्पतालमा चाहिँ अब नेपालमा जस्तै है, नेपाल र भारतमा जस्तै नेपाल तौलिहवा आँखा अस्पतालमा पनि प्रत्येक दिन हाम्रो 50 देखि 70 को बिचमा आँखा पाक्ने, जस्तो अहिले भाइरल कन्जन्टिभाइटिस भन्छ हामी चाहिँ होइन, त्यो बिरामीहरू म्याक्सिमम् देखिराखेको छ है। अब यो भन्नुपर्दा हामीले अब धेरैजनाको के छ भने सोचाइ भन्दाखेरि बच्चा अब स्पेसिफिक केही ग्रुपलाई मात्रै हुन्छ भन्ने पनि छैन, बच्चादेखि बुढा सबैलाई भइराखेको छ है। अनि हामीले लगभग अहिलेसम्म 200-300 भन्दा माथि नै बिरामी हामीले यो कन्जन्टिभाइटिस केसहरू हेरिसक्यौँ है।
आँखा पाक्ने रोग विशेष गरी केटाकेटीहरूमा बढी देखा परेको छ। रोगको लक्षणका अनुसार आँखा रातो हुने, चिलाउने, आँखाबाट रगत मिसिएको आँसु आउने, ज्वरो आउने, घाँटी दुख्ने लगायतको समस्या हुने गरेको बिरामीहरूले जनाएका छन्। चिकित्सकका अनुसार संक्रमण सामान्यतया 7 देखि 10 दिनसम्म रहन्छ, तर कसै कसैमा भने जटिल बनेर आँखाको कोर्नियामा समेत असर पर्न सक्ने भन्दै संक्रमण देखिन साथ उपचार प्रक्रियामा जान चिकित्सकले सुझाव दिएका छन्।
अब लागौं कर्णाली प्रदेशका जिल्लामा पनि आँखा पाक्ने रोग फैलिएको सम्बन्धी समाचारतर्फ।
कर्णाली प्रदेशमा पनि आँखा पाक्ने रोगका कारण अस्पतालमा बिरामीको चाप बढेको छ। प्रदेश राजधानी सुर्खेत स्थित आँखा अस्पतालमा उपचारका लागि आँखा पाक्ने रोगका बिरामीको भिड बढेको छ। पछिल्लो समय देशभर आँखा पाक्ने बिरामीको संख्या बढ्दै गएको छ। सुर्खेत अस्पतालमा उपचारका लागि आँखाका बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ। आँखा पाक्ने रोग सरुवा भएकाले धेरैजसो एउटै घरका परिवारका बिरामी रहेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। सुर्खेत स्थित आँखा अस्पतालमा दैनिक 300 देखि 600 भन्दा बढी बिरामीहरू उपचारका लागि जाने गरेका छन्। अधिकांश बालबालिकामा आँखा पाक्ने रोग फैलिएको चिकित्सकको भनाइ छ। संक्रमणको सुरुवातमा आँखा बिझाउने र चिलाउने, आँखा रातो हुने, आँखामा चेप्रा लाग्नुका साथै आँसु आउने, घाममा हेर्न अप्ठ्यारो हुने गरेको छ। प्राय गर्मीको समयमा भाइरल फ्लूको प्रकोप फैलिने र यसबाट सबै उमेरका मानिस संक्रमित हुने गरेका छन्। रोगको प्रकोपबाट बच्न आँखा सफा गर्ने र रोगको लक्षण देखा परे नजिकको अस्पतालमा जान चिकित्सकले सुझाव दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं मध्य प्रदेशको वीरगञ्जमा पानीको समस्या बढेको सम्बन्धी समाचारतर्फ। वीरगञ्ज महानगरपालिका क्षेत्रमा खानेपानीको चरम अभाव भएपछि महानगरले दीर्घकालीन समाधानका उपायहरूको खोजी सुरु गरेको छ। चापाकल सुकेर पानीको समस्या बढेपछि महानगरले प्रविधि मार्फत पानीको भूसतह पत्ता लगाउन अध्ययन अनुसन्धान सुरु गरेको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवसँग भेट गर्दै महानगरका मेयर राजेश मान सिंहले वीरगञ्जमा पानीको भूसतह पत्ता लगाउन मेसिन सहित विज्ञको टोली पठाइदिन आग्रह गरेका थिए। मन्त्रालयबाट गएको विज्ञ सहितको प्राविधिक टोलीले महानगरको विभिन्न स्थानमा पुगेर प्रविधि मार्फत पानीको भूसतहको बारेमा अध्ययन थालेको छ। मंगलबार महानगरपालिकाको वडा नम्बर 1 देखि 16 सम्मका वडाका विभिन्न स्थानमा ग्राउन्ड एक्सरे मेसिनबाट पानीको भूसतह मापन गरेको छ। ग्राउन्ड एक्सरे मार्फत जाँच गर्दा यहाँको पानीको सतह 60 देखि 80 मिटरसम्ममा जमेको देखाएको तथा 120 देखि 135 मिटरको सतहमा मात्रै उचित सतह भेटिएकोले प्राविधिक टोलीले जनाएको छ। कतिपय ओडामा पानीको भूसतह एकै प्रकारको देखिएको भए पनि कतिपय ओडामा फरक फरक समेत भेटिएको छ। वर्षा नहुँदा वीरगञ्ज लगायत यस क्षेत्रमा घर घरमा लगाइएका अधिकांश चापाकल सुक्दा अहिले दैनिक प्रयोग गर्ने पिउने पानीको समस्या देखिएको छ। पानीको समस्या समाधानका लागि महानगरपालिकाले विभिन्न वडामा ट्याङ्करबाट पानी वितरण गर्नुका साथै अस्थायी रूपमा ट्याङ्की नै राखेर घर घरमा पानी पुर्याउने प्रयास गरेको छ। महानगरले वडाहरूमा पानी वितरणका लागि समय तालिका नै सार्वजनिक गरी नगरवासीको प्यास मेटाउन लागि परिरहेको छ। अब लागौं गण्डकी प्रदेशको लमजुङका किसानहरू आलु खेतीमा आकर्षित भएको समाचारतर्फ। लमजुङका किसानहरू बर्खे आलु भित्र्याउन व्यस्त छन्। मर्स्याङदी गाउँपालिका 7 स्थित छिन खोलाका किसानहरूलाई यति बेला आलु खन्ने चटारो परेको छ। सरकारले आलु खेतीमा अनुदान दिएपछि लमजुङका किसानहरू आलु खेतीतर्फ आकर्षित भएका छन्।
लमजुङका किसानहरूले आलु उत्पादनबाट राम्रो लाभ लिन थालेका छन्। कृषि ज्ञान केन्द्रले आलुको बिउमा 50% अनुदान दिएपछि किसानहरू आलु खेतीमा आकर्षित भएका हुन्। गत फागुनमा रोपिएको आलु भित्र्याउन मर्स्याङदी गाउँपालिकाका किसानहरू व्यस्त छन्। छिनखोलामा मात्रै 50 रोपनी भन्दा बढी क्षेत्रफलमा आलु खेती हुँदै आएको छ। कृषि ज्ञान केन्द्रले किसानहरूका लागि बर्खामा उत्पादन हुने जनकदेव जातको आलुको बिउ वितरण गरेको थियो। मर्स्याङदी गाउँपालिका स्थित छिनखोलाका 52 घरधुरीका किसानले आलु खेती गरेका छन्।
छिनखोलामा हामी बत्तीक वर्षबाट आलु खेती गर्दै क्रममा कृषि ज्ञान केन्द्रलाई धेरै धेरै सहयोग दिएको छ। त्यो सहयोगले हामी साह्रै अगाडि बढेको छ। यसपालि त्योभन्दा विगत वर्षभन्दा धेरै टन 30 टटक 3 टटक जति हुनेछ हाम्रो आलु।
विगतदेखि आलु खेती गर्दै आएको थिएँ। कृषि ज्ञान केन्द्रले धेरै सहयोग गरेको थियो, अझै पनि सहयोग पाऊँ भन्न चाहन्छु। आलु खेती यसपालि धेरै विगतभन्दा धेरै धेरै आम्दानी के अरे फल धेरै बढिएको छ।
कला कृषि व्यवसाय आलु पकेटबाट जोनसम्म पुग्यौँ हामी।
कृषि ज्ञान केन्द्रका हाकिमहरूले हामीलाई आलु खनेर अनुदान दिलाइदिनु भयो। हामी धेरै खुसी छौँ। यसैले आगामी वर्षमा हजुरहरूले यसरी नै दिलाइदिनु भएमा हामी धेरै धेरै खुसी छौँ।
मर्स्याङ्दी गाउँपालिका स्थित छिनखोलाका किसानहरूले सामूहिक रूपमा आलु खेती गर्दै आएका छन्। छिनखोलाका अधिकांश किसानहरूले आलु खेती गरेका छन्। यो वर्ष मात्रै 28 देखि 30 टनसम्म आलु उत्पादन हुने किसानहरूले अपेक्षा गरेका छन्। आलु बिक्रीबाट किसानहरूले लाखौं आम्दानी गर्दै आएका छन्। बर्खामा उत्पादन भएको आलु भण्डारण गरी किसानहरूले असोज कार्तिक महिनामा बिक्री गर्ने गरेका छन्। यसरी भण्डारण गरेर बिक्री गर्दा किसानहरूलाई राम्रो नाफा हुने गरेको छ।
बजौदेखि आलु खेती गरेको धेरै राम्रो भएछ हाम्रो आलु छिनखोलामा अनुदान पनि पाइरहेछ। आलु प्याकेटबाट हामीलाई धेरै सहयोग पाएको छ। झन् हामी धेरै धेरै बढेर रोप्छौँ। यसपालि 4-5 क्विन्टल रोप्यो बिउ, आगो त 10 क्विन्टलसम्म हामी रोप्ने विचार गर्दैछौँ। आलुको प्याकेटबाट धेरै सहयोग पाउनु पर्यो हामीलाई छिनखोला मर्स्याङ्दी सारलाई।
1600देखि 2000 सम्मको उचाइमा रहेको छिनखोलाका किसानहरूले उत्पादन गरेको आलुको बजार निकै राम्रो छ। नजिकैको नाग्दी बजार, भुलभुले, खुदी र बेसी सहरमा छिनखोलाको आलु खपत हुने गरेको छ। अलैँचीको राम्रो उत्पादन हुने छिनखोला गाउँमा आलुसँगै कोदो, मकैको पनि राम्रो उत्पादन हुने गरेको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मध्य प्रदेशको धनुषा स्थित एक विद्यालयमा चरम अनियमितता भएको सम्बन्धी प्रसंग। धनुषाको जनक नन्दनी गाउँपालिका स्थित एक विद्यालयमा लाखौं रुपैयाँ भ्रष्टाचार भएको आरोप लागेको छ। जनक नन्दनी गाउँपालिका 4 स्थित खजुरी मावि चन्हाका प्रधानाध्यापक हरिलाल सहनीले विद्यालयको भवन निर्माणका लागि आएको बजेट विभिन्न शीर्षकमा निकासा गरी अन्यन्त्र प्रयोग गरेको खुलासा भएको छ।
धनुषाको जनकनन्दनी गाउँपालिका 4 स्थित खजुरी मावि चनहाका प्रधानाध्यापक हरिलाल सहनीले विद्यालयको भवन निर्माणका लागि आएको लाखौं बजेट दुरुपयोग गरेको आरोप छ। विद्यालयमा 1.5 दशकभन्दा लामो समय प्रधानाध्यापक भई काम गरेका सहनीले विभिन्न शीर्षकमा लाखौं रुपैयाँ हिनामिना गरेको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको छ। विद्यालयको भवन निर्माणमा आएको बजेट दुरुपयोग भएको भन्दै केही दिन पहिले अभिभावक तथा विद्यालय व्यवस्थापन समिति पक्षले विद्यालयमा प्रदर्शन समेत गरेका थिए। प्रधानाध्यापक सहनीले विभिन्न क्षेत्रमा गरी 1 करोड भ्रष्टाचार गरेको विद्यालय व्यवस्थापन पक्षको आरोप छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दासका अनुसार प्रधानाध्यापक सहनीले विद्यालयमा भएको खर्चका बारेमा हिसाब किताब समेत नदिने गरेको गुनासो गरेका छन्। दासका अनुसार विद्यालयमा आउने हरेक शीर्षकको रकममा भ्रष्टाचार हुने गरेको छ। त्यस्तै राष्ट्रपति शैक्षिक सुधार योजना अन्तर्गत आएको रकम काम सुरु हुनु अगावै 29,50,000 निकाली अन्य ठाउँमा दुरुपयोग भएको आरोप छ।
टॉयलेटमे अपने जाकऽ देखबै कते गन्दा कऽ दै छै। जब तक ओहिमे ओहि ढङ्गसँ रखतै तऽ ओनाहिते हेबे होतै, व्यवस्थित नहि रहतै तऽ। बेंच सब देखै कते तोड़ि कऽ सब ई ट्यूशन पढ़ा पढ़ा कऽ तऽ जिम्मेवार लिअ पड़लै ने कि ट्यूशन पढ़बै छी अपना ला, हमसब निःशुल्क ट्यूशन ये शुरू करऽ ला करै छियै आओर ई सब हमरा आरके जते काज करऽ ला ये करै छी विद्यार्थीके हक हितमे, ओ सब काजे करऽके मौके नहि दऽ रहल छी।
त्यस्तै प्रधानाध्यापक सहनीमाथि खेलकुद शीर्षकमा आएको 10 लाख समेत कुनै खेलकुदका सामग्री नकिनी खर्च गरेको आरोप छ। विद्यालयमा भएको खर्च र भ्रष्टाचारका विषयमा निरन्तर आवाज उठाए पनि कुनै सुनवाई नभएको भन्दै विद्यालय व्यवस्थापन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएको छ।
खेलकुदके लागि 10 लाख रुपियाँ आयल छलै, ओहो जे छै मतलब कतऽ है कनिकोके सामान नहि आयल है, लेकिन ओहो पैसा जे छै खा गेल छै। डिब्बा खाजा ई सब जे छै पूरे के पूरे चौपट कऽ देने छै। कम्प्यूटर अहाँके 2 थान कम्प्यूटर जे एको थान कम्प्यूटर नहि मिललै। आ ओ वीडियो हमरा सब लग छै जे कम्प्यूटर हमरा सबके प्रहरी लाल सहनी सरके घरमे यूज होइ छलै।
अभिभावकके नातासँ एहि चीजके जे है से भ्रष्टाचारी करै हम आब बार बार 11 वर्षसँ हम आवाज एहिठाम उठाबि रहल छलियै। कहियो दलित छात्रवृत्तिके तऽ कहियो जे है से अहाँके पठन पाठनके तऽ बराबर जे है से हम अहाँके एहिठाम आवाज उठाबि।
यता प्रधानाध्यापक सहनीले आफूलाई काम गर्न नदिएको र लगाएको सम्पूर्ण आरोपहरू झुट भएको दावी गरेका छन्। विद्यालयको रकम हिनामिना गरेको पुष्टि गर्न सहनीले चुनौती समेत दिएका छन्। उनले बैङ्कबाट निकालिएको सम्पूर्ण रकम काम गर्ने ठेकेदार र निर्माण सामग्री खरिदमा प्रयोग भएको बताएका छन्।
आप सर वो हिसाब दिए के लिए सर महाविवाद, हिसाब दिए सर तो विवाद खड़ा कर दे, हिसाब दिए नहीं तो अपने के एक दिन 8 बजे 11 बजे दिन सर 8 बजे रात तक हिसाब दिली सर। ओहिमे फेर चेक छीना छीनी फाड़ाफाड़ी कर देलकै तऽ हमसब हिसाब समेट लेली। कहलियै नहि नहि, अहाँ सब एना करबै तऽ हिसाब केना होतै।
विद्यालयमा भएको अनियमितताका बारेमा सत्य तथ्य छानबिन गर्न अभिभावक तथा स्थानीयले माग गरेका छन्। विद्यार्थीको भविष्य जोडिएको शिक्षा जस्तो संवेदनशील क्षेत्रमा उठेका प्रश्नका बारेमा सत्य तथ्य छानबिन हुन जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँ उपत्यका सहित देशैभर आँखा पाक्ने रोगको समस्या, देशभरका अस्पतालमा बिरामीको चाप, सचेत रहन चिकित्सकको सुझाव। धनुषा स्थित एक विद्यालयमा लाखौं रुपैयाँ अनियमितता भएको आरोप, प्रधानाध्यापकले विद्यालय भवन निर्माणका लागि आएको बजेट दुरुपयोग गरेको खुलासा। वीरगञ्जमा पिउने पानीको हाहाकार, चापाकल सुकेपछि जमिन मुनिको तह नापिँदै तत्काल समस्या समाधानका लागि ट्याङ्करबाट पानी वितरण। र सरकारले आलु खेतीमा अनुदान दिएपछि लमजुङका किसानहरू व्यावसायिक आलु खेतीमा आकर्षित, आलु उत्पादनबाट मनग्गे आम्दानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।